हेलो हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। गर्मी भएर साथीहरू होइन, अहिले चाहिँ एकदम दिउँसो भइसकेको छ क्या, 1:30 भइसकेको छ। मैले चाहिँ बिहान एकदम म बिजी भएँ क्या साथीहरू होइन, अनि त्यही भएर मैले भिडियो बनाउन पाएन। अनि अहिले दिउँसो सुरु गरेको भिडियो। अनि चाहिँ अहिले चाहिँ बाख्रा लगिरहेको छु कि साथीहरू होइन। आम्मा, गर्मी त के भन्नुहुन्छ भने 2 दिन भयो यस्तो गर्मी भएको छ कि साथीहरू, यस्तो गर्मी भएको छ। हिजो यत्तिकै पसिनामै जिन्दगी गयो यस्तरी डुबेर नै, अनि आज पनि त्यस्तै लगभग भइरहेछ। हिजो चाहिँ म मकै भाँचेको नि त, अनि यत्तिकै पसिनै पसिना। आज पनि घरमा यताउति काम थियो, अनि अलिक बिजी नै भयो नि, पसिनै पसिनै। अनि अहिले चाहिँ खानासाना खाएर बाख्रा लगेको जङ्गल। अनि मेरो चाहिँ नयाँ डोको फेरेको छ क्या, मेरो चाहिँ डोको फेरियो, अर्को डोको चाहिँ पुरानो भइसकेको थियो नि त। अनि पुरानो हुनु बित्तिकै कहाँ छोड्ने मान्छे हो त म साथीहरू होइन, तर पनि ढ्वाङ नै परेपछि चाहिँ छोड्नु परेको साथीहरू होइन। यस्तो राम्रो फुल फुलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आम्मा कति राम्रो रहेछ है, के फुल हो नि साथीहरू। अब चाहिँ गर्मी चाहिँ कति, अहिले साउन सुरु भइसकेको छ भर्खर, आज 4-5 गते कति होला कि 6 गते हो कि कति गते हो। अनि भदौभरि गर्मी हुन्छ, असोजदेखि चाहिँ फेरि यस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ। आम्बो, मलाई त फेरि गर्मीभन्दा जाडै ठिक लाग्छ क्या साथीहरू होइन। जाडो त जाडै हो नि, फेरि म त जाडोको लास्टै फ्यान हो, तर म लास्टै धेरै आगो बालेर आगो तापिदिने गर्छु बिरालो जस्तै होइन, बिरालोभन्दा बेसी आगो ताप्छु म। ल ए ल छिटो होइन। बाख्राहरू पनि झन् घाँस पलायो, झन् के भएको पनि हड्डी र छाला मात्रै। घरमा पनि त्यत्तिकै घाँस पनि खान्छ, खोले पनि खान्छ, फेरि के हुन्छ पनि, खानु नै धेर भएको क्या यिनीहरूलाई पनि यस्तो भएको कि क्या। ल ल ल ल। अनि आजको मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो मन्द मन्द घाम लागिरहेछ चटक्कैसँगले। अनि आज चाहिँ के रेडियोमा चाहिँ के भन्दै थियो भने साथीहरू होइन, समाचारमा खतरा बाढी पहिरो आउँछ, पानी पर्छ कि भनिरहेको थियो। तैपनि के गर्नु, जानै पर्ने हुन्छ। मैले त्यही डोको बोकेर हिँडिहालेको, चारो ल्याउनु पर्ने नै हुन्छ, ड्युटी पुरा गर्नै पर्ने हुन्छ। जस्तोसुकै बाढी पहिरो आँधी नै आए पनि सुँगुरहरूलाई त के थाहा त होइन, त्यस्तो वस्तुहरूलाई त के थाहा त, थाहा नै हुँदैन। बाढी आओस् कि पहिरो आओस्, उनीहरूलाई खाना चाहिइ नै हाल्छ। कतिवटा बाख्रा आयो थाहा छैन, आधी घरतिर छोड्यो कि क्या हो पनि। ल एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ 10 11 12 13 14 15 16 17 18 19 20 23 24वटा। एउटा कता गएछ त नि, एउटा त आएन त, कुन चाहिँ आएन फेरि। हेर्नु न बाटो यस्तो बनाएछ ला, म त यहाँ नआएको कति दिन भयो। हिजो अस्तिको रात चाहिँ यस्तो ठुलो पानी परेको थियो, यस्तो बनाएछ ल, अब बाटै लगभग छैन। आम्बो कत्रो गएको त नि यसरी। सकिन्न हो सकिन्न साथीहरू, अब बर्खा त गाह्रो हुन्छ हौ, बर्खा नलागी पनि हुँदैन, बर्खा लाग्यो भने पनि यसरी गाह्रो भइदिन्छ। अनि आजभोलि चाहिँ ला मैले त पट्टु पो लगाएर आएको थिएँ। जङ्गलमा बसिसक्नुहुन्न कि साथीहरू, आफू मच्छरले खाएर मैले आज झन् कट्टु लगाएर आएको छु। मलाई मच्छरहरूले कति खान्छ थाहा छैन, गाह्रो छ हौ साथीहरू, गाह्रो हो। गोठालो जाँदा लागेको माया। ल अनि मैले चाहिँ साथीहरू होइन आज के तपाईँहरूले देखाउन लागेको छु, मैले फोन हाल्ने प्लास्टिक खोजेको, प्लास्टिक नै पाएन। मैले नि ग्लोभ्स लिएर आएको, पानी पऱ्यो भने यसमा खाँदेर फोन बचाउनलाई साथीहरू होइन, यसमा यसरी खाँदेर प्लास्टिक खोजेको, प्लास्टिकै भेटेन क्या हतार हतारमा। अनि मेरो आइडिया कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्टमा भन्नु होला नि त। आए मान्छे त भिज्यो केही छैन, तर फोन भिज्न भएन नि त होइन साथीहरू। साथी भनेकै फोन हो फेरि। ल हेर न फेरि, ल हेर न बाठी पल्टेको तेरो फेरि। ल हाम्रो गाउँको झरना साथीहरू, झरना यो झर्ना चाहिँ एक दुई दिन नि झर्छ होइन, एक दुई दिनमा चाहिँ कहाँ हराउँछ थाहा हुँदैन। झर्ना बाख्राहरू पुरै झर्नातिर चर्न गइरहेछन्। ल पुरा यत्रो यत्रो ढुङ्गाहरू झरेर भाइ आम्बो। झर्ना त कत्रो कत्रो। यता नि झरिरहेछ। आम्बो राम राम ढुङ्गाहरू यत्रो यत्रो है। यो भनेको अहिलेको साल रोडले बनाएको झर्ना हो, बाटो खन्दाखेरि बनेको झर्नाहरू हुन्। यस्तो पहिरो थिएन यहाँनिर, कस्तो राम्रो समतल भएको थियो है। कस्तो भिड बनायो है। घाम कडा छ। मेरो अनुहार चाहिँ पाकेर पुरै खोर्सानी जस्तो भयो होला गर्मीले। चारो कहाँ पाउनु त यस्तो गर्मीमा है, म त मर्छु होला हौ साथीहरू। कपाल पनि कोरेको छैन। ल ल यतिखेर म त हिँड्न हौ। ल ल के विधि गर्मी भएको साथीहरू, मर्ला जस्तो। यहाँ अलिअलि चारो रहेछ, यतैतिर टिप्ने हो आज त। बाटै बाटो जति टिप्छु टिप्छु, गएर भरे मकै पिसेर खोलिदिन्छु जाँड छोरा, म त सक्दिनँ हौ गर्मीमा त साथीहरू। ल हिँड्न हौ, के विधि अल्छी गरेको हौ? मलाई अल्छी लागेको छ भनेको मलाई भन्दा बेसी तिमीलाई अल्छी लागेको रहेछ अनि। हेर न फेरि तिमीहरूको उनीहरूको नाटक हेर न फेरि नाटक। भोकले टुवाट पल्टिन लागिसक्यो, जुत्नुपर्ने। ल ल हेर न यहाँ त पुरा मिटिङमा पो हो त। के हो अनि पारा के हो? ल बाटा चाहिएको। ल यस्तो अल्छी लागेको छैन त चाहिँ नजाने हो। ल अब यहाँनिर ल्याएर छोडिदिएको साथीहरू, यिनीहरू कतिखेर चाहिँ कता जान्छन् जान्छन् थाहा मतलबै भएन मलाई चाहिँ। चुरा कता जानु मन लाग्छ त्यतै जाऊ, म चाहिँ यतातिर अलिअलि चारो खोजेर जान्छु। ओहो अल्छी लागेर घामले त यस्तो गर्मीले त। अहिले सर्ट लाउनु भनेर ल्याएको, मलाई सर्टै लाउनु मन लागेको छैन, गर्मीले मन लागेकै छैन, यस्तो हावा भइसक्यो। मैले चाहिँ चारो भारी पुऱ्याएर पनि आउँदैछु बाटोमा। कम्ता गर्मी छैन अनि सँगसँगै मच्छर त्यस्तै छ। अनि बाटोमा हेर्नु न यत्रो पानी लिक भइरहेछ, म कसरी जाने त, सबै भिज्छु त है। पुरै यस्तो छिटेर यस्तो पानी यहाँनिर पाइप लिक भएछ, यता पानी बगिरहेछ है। ल ल भिज्ने रहेछ त म त, अब कसरी छिरी जाने होला है। पुरै यता माथितिरबाट पनि चुहिँदैछ क्या। आछु आचु चु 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 आधी साह्रो त भिज्यो साथीहरू सबै, त्यतिको स्पिड कुदेर पनि स्पिड अरे फेरि होइन, पसिनाले त साथीहरू हेर्नु न। ल है त साथीहरू, म घर पुग्छु नि, भेटौँ ल। चिटचिट पसिना आयो, के हल लागिरहेको त्यो पानी निस्किरहेको छ, त्यो पिउनै अप्ठ्यारो। रात पऱ्यो साथीहरू, रात पऱ्यो फाइनली 5 बज्न लागिसक्यो। बिउ पनि यस्तो छ होइन, बिउभन्दा झोला अगाडि आइसकेको छ। बेलुकाको नजरा तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ बिउबारीहरूको हालतहरू चाहिँ। अस्ति मैले बाँस तलबाट निकालेको थिएँ, तलबाट यहाँ ठडाइदिएको लानु पाएको छैन, दाउराको लागि हो खासमा। बिउबारी यता छ। म चाहिँ बाख्रा हेर्न हिँडेको क्या साथीहरू होइन। यहाँ तल काका काकीहरूको बिउबारीमा निक्लिन्छ नि त बाख्राहरू चाहिँ। अनि सिधै चारो पकाउँदै यहाँ यही गरामा हो नि त मेरो खोर पल्लोपट्टि, अनि पल्लोपट्टि बिउबारीमा बाख्रा हेर्दै अनि चारो पकाउँदै गाह्रो छ नि हो साथीहरू, गाह्रो। यो चाहिँ पछौटे मकै हो क्या हाम्रो साथीहरू, हेर्नु न, पछौटे मकै काम नलाग्ने रहेछ, अरू बेला सिजनमा जस्तो त नहुने रहेछ क्या साथीहरू होइन। बाख्राहरू आएर त माथितिर फेरि भए अदुवाहरू खाइदिन्छ, बेसारहरू। यता बिउबारी छ कि यहाँ काका काकीहरूको, यतानिर खाइदिन्छ, गाह्रो हुन्छ त। खोर्सानीको बिउ छर्नु भयो भाइहरूले, बाख्राले खाइदिएछ। यो खोर्सानी रोप्नु भयो भाइहरूले, डल्ले खोर्सानीको खेती हुँदैछ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। एउटा एउटा मात्रै छ खोर्सानीको बोट। ए जस्तै भर्खर भाइहरूले गोड्नु भएको डल्ले खोर्सानीको बारी। यहाँ पहिरो नै जानु लागेको छ कि। यहाँ हाम्रो काकाको बाँदर पर्खिने ठाउँ कस्तो राम्रो छ कि, शीतल हावा आइदिन्छ होइन, भर्याङ पनि छ टक्कसँगले। अनि झार त कति धेरै यो पो त मलाई त छिटो आउने। छ्या, बाख्राहरू मैले उता ऊ पारी सेतो सेतो ऊ आउँदैछ, रहेछ कोहीहरू, कोहीहरू त्यहाँनिर रहेछ। आउँछन् आउन त, तर कतिखेर आउँछन् थाहा नै हुँदैन क्या। त्यहाँनिर खाइदिन्छ, बिउहरू खाइदिन्छ। मऱ्यो त के मर्थ्यो मच्छरले त। उखुम पारो हो उखुम। अब ओहोर दोहोर पल्ला छेउ ओल्ला छेउ गरेर मेरो जिउ जाने रहेछ साथीहरू। मलाई गर्मी भइसक्यो, पात पनि हल्लिँदैन, के साह्रो गर्मी भएको। अब त्यस्तै बसाइ छ फेरि आगोको रापमा। अब चारो पकाइसकेर फेरि त तुरुन्त खाना पकाएर खानुपर्ने हुन्छ, नखाइ पनि फेरि सकिन्न। ओ my God, के दशा आइलागेको है मलाई त। यो टाउको दुखेर त्यस्तै घामले गर्मी तातो बेसी भएर। टमाटर पनि छ यहाँनिर, ओइ कम्ता छ टमाटर। गुड। यो खोर्सानीको बिउ छर्नु भएको यहाँनिर उम्रेन रहेछ त्यो, एउटा एउटा मात्रै उम्रेछ साना साना हालेर। को सुसेल्दैछन् बाटामा। चल्दिएको ल साथीहरू, चल्दिएको। मेरो खोर चाहिँ यहीँ। आमामा पल्ला छेउ र वल्ला छेउ गर्नुपर्ने हुन्छ। आज चाहिँ मेरो दिमाग खराब हुन्छ क्या। फुलकोपी छरेको उम्रिँदै उम्रेन, कामै छैन हौ। खै फुलकोपी त छरेको उम्रिँदै उम्रेन फुलकोपी त। अहिले सर फुलको माला लगाइन्छ जस्तो लागेन मलाई। पत्ती होइन, एउटै छैन। कता खोला बाढीले कता बगायो। फुल लाइन्न साथीहरू, लाइन्न। चारो कहाँ बिजोग भइसक्यो होला। के छ दाजु खबर? बिहान बेलुका यो खोरमै बस्दा बस्दा चाहिँ ठिक लाग्यो। धन्न बाँसको दाउरा र आगो चाहिँ बलिरहेछ। साथीहरू, रात परिसक्यो, बाख्रा आउँदैन त है, के भएको होला यसरी? मैले चाहिँ चारो सारो चाहिँ पकाइसकेँ अनि आएको, लाउन चाहिँ बाँकी छ, अहिले एकछिनमा लाउँछु भनेर। हाम्रो चाहिँ माछा पोखरी पनि छ, माछाहरू पनि छन् भन्दा पनि अब धन्न गुल्टो माछाहरू छन्। यहाँनिर चाहिँ एउटा ठुलो छ, यहाँनिर एउटा ठुलो छ, त्यहाँनिर छ, बाँकी सब छ। अस्ति भर्खर लानुभएको यो चाहिँ सानो पोखरी, अनि त्यस पछाडि यो चाहिँ अलिक ठुलो पोखरी। पानी पनि अलिक सानो भएछ, यहाँतिर गुडुडु आउने चाहिँ नि यहाँ झन् सानो सानो माछाहरू, भुर्राहरू टक्क परेर माछा छन्। कति खाने, के के खाने हो हाम्रोमा चाहिँ होइन। यो कस्तो बाख्रा नआइदिएको हो है, मर्छु होला हौ, मर्छु होला। यहाँनिर एउटा भयङ्कर खतला, खतरा भनेको खतला भन्छ, जिब्रो के हुन्छ मेरो त बेला बेला। त्यो चिप्ले भेन्डी, भेन्डीको बोट अनि मुन्टा घारी हो यो चाहिँ, पिँडालु घारी पनि हो, पिँडालुको मुन्टा बेसी छ। कस्तो बाख्राहरू नआइदिएको छ। साथीहरू, मेरो ड्युटी भनेको चाहिँ के हो भने अब बाख्रा साख्रा सबै थुन्ने, आउँछन् थुन्ने, अनि टक्कैसँगले चारो सारो हाल्ने, थन्को मन्को गरिसकेपछि भात पकाउने अनि खाने, पुग्लुकै सुत्दिने। अब यस्तो गर्मीमा तात्तातो मैले चाहिँ तलबाट चारो पकाएर आएको, अब यस्तै तात्तातोमै भात पकाएर खानुपर्ने हुन्छ। नखाए पनि हुन्न साथीहरू होइन, खानै पर्ने हुन्छ, भोक लाग्छ। अनि बिहान पनि मैले चाहिँ खाना खाइनँ कि क्या हो, के खाएँ, थुक्पा खाएँ। साथीहरू, मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला अनि सब्सक्राइब गर्नुहोला प्लिज। यस्तो गाउँले भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नुहोला होइन भन्दै, गाउँले चेलीलाई माया गरिदिनु होला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। मलाई बोल्न पनि आउँदैन, प्लिज मिलाएर बुझिदिनु होला है त साथीहरू। म यस्तै बोल्छु क्या, मेरो नेचुरल बोली भनेको यस्तै हो कि क्या साथीहरू होइन। ल है त साथीहरू।